हजुर, स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
अधिवक्ता भूपेन्द्र प्रसाद पोखरेल।
आज बारमा दिउँसै लालटिन बाल्नु भएको छ, यो के को आन्दोलन हो?
यो लालटिन बाल्नुको कुनै पनि अर्थ छैन, किनभने जनताका धेरै मुद्दाहरू दर्ता हुँदैन नि यहाँ। त्यो बेला बार बोल्न सक्दैन।
तपाईँ चाहिँ बारको विरुद्धको
विरुद्ध होइन, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न त सक्नु पर्यो नि। यो स्वार्थबाजीको रिट थियो, त्यो रिट दर्ता नहुनको कारणले यो नाटक मञ्चन गरियो आज।
उहाँले त रिटै दर्ता भएन, निवेदन दर्ता भएन प्रशासनबाट
दर्ता भएको तपाईँको चाहिँ दरपिट भएको त्यो विरुद्ध इजलासमा जानुपर्ने कुरो। अनि तपाईँको चाहिँ जस्तो यही सूचनामा हेर्नुहोस्, शनिबार 2 को महिना 2 गते उजुर पर्यो, त्यसैलाई आधार लिउँ भनेको छ। शनिबार न्यायालय खुल्छ, कहाँबाट आयो उजुर? अनि एकैचोटि चाहिँ के अरे तपाईँको चाहिँ नेपाल बार गएर कार्यवाहक प्रधानमन्त्री उसलाई न्यायाधीशलाई भेट्नुभयो, अनि त्यसपछि यहाँ आएर घोषणा गरे होइन।
तपाईँको विचारमा बिदा परेकोले निवेदन दर्ता भएन?
निवेदन दर्ता पनि प्लस भएन। उनीहरूको चाहिँ भनाइ के छ भने उजुरै तपाईँको शनिबार पऱ्यो भनेको छ, शनिबार न्यायालय खुल्छ? अनि हिजो त तपाईँको त यो कार्यविधि अप्नाउने प्रक्रियामै थियो होला, अनि हिजो त तपाईँको यहाँ यो जम्मै भयो, बारले आएर निर्णय गरेर लालटिन बाल्ने भन्यो।
यदि त्यसो हो भने यो बिदाको दिन पर्यो, हामी अफिस खोलिसकेपछि अथवा कार्यालय खोलिसकेपछि हामी दर्ता गर्छौँ भन्न सकिन्थ्यो होला नि।
अनि गर्दै थियो होला नि त। त्यो त तपाईँको जानकारी माग्ने कुरो, माग्ने कि सडकमा विरोध गर्ने, त्यसको आफ्नो प्रावधान त होला नि त।
त्यसो भए तपाईँलाई के हो जस्तो लाग्छ, यो अहिले जुन आन्दोलन भइरहेछ बारको नेतृत्वमा, के हो जस्तो लाग्छ?
यो आन्दोलन 109 दिन पनि भएको हो, के पनि भएन। यो आज पनि आज एक दिन स्ट्यान्ड बाजी हुन्छ, भोलिदेखि केही पनि हुनेवाला छैन। नयाँ सम्मान्य आउँछन्, कार्यवाहक सम्हाल्छन्, चल्छ।
तपाईँको विचारमा के यो जुन भनौँ न योभन्दा अगाडि त्यस्तो घटनाहरू नघटेको भन्ने कुराहरू आइरहेको छ, जस्तो अब वरीयताको क्रममा पनि एकदमै चौथो नम्बरमा परेकोलाई के अरे सिफारिस गरेको, प्रधान न्यायाधीशमा सिफारिस गरेको भन्ने कुरा आएको छ।
तपाईँको जसले सिफारिस गर्नुपर्ने हो, स्वयं अहिलेको एक नम्बर जो हुनुहुन्छ उहाँ समेत बसेर 6जनालाई सिफारिस गरे होइन। तपाईँ 6जना तपाईँ दौडिने अनि 4 नम्बरले जित्यो भन्दाखेरि चाहिँ अनि के अरे 4 नम्बरले जित्नुहुन्न, एकैले जित्नुपर्छ भन्ने कहीँ लेखाएको छ?
उहाँहरूको त फरक मत थियो नि त।
होइन। यो के हो भने तपाईँको हाम्रो नेपाल बारले जति सभा सम्मेलन गर्छ नि, भ्रष्टाचार मुक्त, आमूल परिवर्तन न्यायालयमा होइन, अनि तपाईँको चाहिँ के अरे कार्यक्रम जुन छन् जनताले पाउने सेवाग्राहीले पाउनुपर्ने सेवा छिटो छरितो राम्रो होस् भनेर आवाज उठाएको होइन। अनि अहिले केही परिवर्तन गर्न खोज्दाखेरि किन विरोध गर्ने? के हामी वकिल चाहिँ के अरे तपाईँको विकास विरोधी हो? परिवर्तन हुन्छ भने
उहाँहरूले पनि त्यही भनिरहेको छौँ, के अरे संविधान अनुसार कानुन अनुसार नै हुनुपर्ने भएन भनिराख्नु भएको छ।
संविधानमा कहाँ चाहिँ लेखाएको छ त एकै नम्बरलाई गर्नुपर्छ भन्ने व्यवस्था छ? सर्वोच्चको नजिरहरू पनि छन्, वरीयता मात्रै हेरिँदैन, कार्यक्षमता पनि हेरिन्छ भन्ने त यही अदालतबाट विभिन्न मुद्दामा बोलेको छ त। अनि त्यसलाई किन रोइलो गर्ने?
त्यो बार पनि अधिवक्ताहरू पनि 2-3 ध्रुवमा देखियो त्यसो भए।
त्यो होइन, दुईतिर यो मुद्दामा उहाँहरूको स्वार्थ गाँसिया थियो, त्यो स्वार्थ गाँसिया अब यो त भागबण्डामा भइरहेको थियो नि त, तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो नि।
के स्वार्थ हो त्यो भन्न मिल्छ?
हाम्रो मान्छे हुन्थ्यो भने के हुन्छ भन्ने आशा थियो होला, भरोसा थियो होला। त्यो तोडेपछि त मान्छेलाई पीडा हुन्छ, पीडा बोलेको।
श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाफ खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।